दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, अचानक पलाएको सरकार धाक धम्कीसँग हामी डराउँदैनौँ। प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउँदै महानिरीक्षकलाई जेनजी समूहको पत्र पक्राउ गर्न गरियो माग। जेल जलेको घर हेरेपछि केपी शर्मा ओलीले भने लुटपाटपछि खाली गराएर मात्रै आगो लगाएछन्। नेकपा एमालेको सरकारसँग माग अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्ने निर्णय फिर्ता गर्नुहोस्, कार्की आयोग पनि खारेज गर्नुहोस्। प्रधानमन्त्रीले बोलाएको बैठकमा दलहरूले गरे गृहमन्त्रीको चर्को आलोचना। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने नेकपा एमाले निकट युवा संघका सोनम थेवे परे पक्राउ। काङ्ग्रेसका नेता दिल्ली चौधरीको घर लुटपाट र आगजनीमा नेपाली काङ्ग्रेसकै कार्यकर्ताको भयो संलग्न। 5 शर्त सहित राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्यो चुनावको ग्यारेन्टी। प्रतिगमन रोक्न राष्ट्रिय सभालाई जोगाउनु पर्ने के के माग राख्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार र दलहरूको वार्तामा दुर्गा प्रसाईको प्रसङ्ग, भक्तपुरका दुई थरी थ्रेटबारे के भने त गृहमन्त्रीले यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन प्राथमिकतामा राख्नुको अर्थ सुशासन र भ्रष्टाचार विरुद्ध मुद्दामा मौन बस्नु नभएको प्रधानमन्त्रीको भनाई। दीपक खड्काबारे गृहमन्त्रीको टिप्पणी, लुक्न नसकेपछि भागेर गएकाहरू नेपालमै छु भनेर देखा पर्न थाले। चुनाव सफल पार्नको लागि दलहरूले सरकारलाई सहयोग गर्नुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। युवा संघले विज्ञप्ति जारी गर्दै भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाउने हामी होइनौँ। पूर्व राष्ट्रपति भण्डारीको घर जलाउने नेकपा एमाले निकट युवा संघका सोनम थेवे परे पक्राउ। रेकर्ड तोड्ने गरी मूल्य बढिरहेको सुनमा 12 वर्षकै सबैभन्दा ठुलो गिरावट आएको भनाई। अझै निर्वाचनको वातावरण बनेको छैन भन्दै नेकपा माओवादी केन्द्रका नेता प्रचण्डको टिप्पणी। प्रचण्डको आह्वान राष्ट्रिय एकता कायम गरौं गरी निर्वाचनमा जाउँ। अमेरिकाबाट दशैं र तिहार मान्न आएका छोरा बुहारीमाथि खुकुरी प्रहार गरेपछि मच्चियो हंगामा। आन्दोलनको नाममा देश विरुद्ध भयानक षड्यन्त्र गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीमाथि दुर्व्यवहार गर्ने 3 जना परे पक्राउ। गुड्डुमा केपी शर्मा ओली कोटी बन्ने, बालकोटको घर मर्मत नगर्ने, आफू विरुद्ध गृहमन्त्री अर्याल व्यक्तिगत दुश्मनी देखिन्छ भन्दै सरकारले थप केही गर्ने योजना बनाएकोमा आशंका भएको केपी शर्मा ओलीको भनाई। र दर्शक महानुभावहरू, आज यमपञ्चकको पाँचौं दिन गाई र गोरुको पूजाआजा गरी मनाइयो। विपिन जोशीको टाउकोमा गोली प्रहार भएको देखिएको इजरायली राजदूतको भनाई। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार धाक र धम्कीबाट आफू नडराउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा जलाइएको भक्तपुरको बालकोट स्थित घरको अवलोकन गर्दै वर्तमान सरकारको कडा आलोचना गरेका छन्। आफूहरूले सरकारको नाममा दिइसकेको घर सहितको सार्वजनिक सम्पत्ति जलाइएको भन्दै केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार अहिलेको सरकारसँग नडराउने समेत बताएका छन्। उनले बालकोटका दुवै घरलाई सरकारको नाममा गरिसकेको बताउँदै तर अपराधीहरूले जलाएको टिप्पणी गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारबारे बोल्दै उनले जेनजीलाई उचालेर आफूहरूमाथि कारबाहीको कोसिस भइरहेको पनि बताएका छन्। यो सरकारका मान्छेले तिमीहरू हामीलाई दबाब दिन आयो भनेर जेनजीलाई बोलाइरहेका छन्। यसैबीच उनले भने यो सरकार केही नयाँ योजना बनाइराखेको सूचना पनि पाएका छौँ, तर हामी डराउनेवाला छैन, केपी शर्मा ओलीले चुनौती दिने भनेका छन्। उनले भने देशमा नेकपा एमाले मात्र जिउँदो पार्टी रहेको बताउँदै सुशासन कायम गर्ने उल्लेख गरेका छन्। नेकपा एमाले जिउँदो पार्टी छ, यसले देशमा शान्ति सुव्यवस्था सुशासन कायम गर्न भ्रष्टाचार रोक्दछ। उनले भने अचानक पलाएको सरकारका धाक धम्कीसँग आफू नडराउने पनि बताएका छन्। उनले बालकोटका दुवै घर श्रीमती राधिका शाक्यले 33 वर्ष राष्ट्र बैङ्कमा जागिर खाएर बनाएको बताएका छन्। हामीले यी घरको आफ्नो नामबाट राजीनामा पास गरिसकेका थियौँ, हाम्रो निजी सम्पत्तिका रूपमा थिएनन्। उनले भने हामी बाँचुन्जेलसम्म निकाल्न नपाउने गरी बसेका थियौँ। हाम्रो निधनपछि यो सम्पत्ति सार्वजनिक हुने थियो।
हामीले यहाँहरूको केही पनि चलाउने गरेका थिएनौँ। जसले क्षति गर्यो उसले दण्डित हुनुपर्ने त राज्यको क्षति हो, केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनसँग आबद्ध रहेको समूहले प्रधानमन्त्री सुशीला कार्की विरुद्ध गम्भीर आरोप लगाउँदै कानुनी छानबिनको माग गरेको छ। समूहका तर्फबाट रवि किरण हमालले नेपाल प्रहरीका महानिरीक्षकलाई सम्बोधन गरी मंगलबार एक औपचारिक पत्र बुझाएका छन्। पत्रमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहका क्रममा युवाहरूको बलिदानको अवमूल्यन गर्दै अवैधानिक तरिकाले सत्ता कब्जा गरेको आरोप लगाइएको छ। उनले संविधान र जनताको म्यान्डेट विपरीत सत्तामा पुगेको भन्दै उक्त कार्यलाई राष्ट्रघात र कानुनी परम्पराको उल्लङ्घन भनिएको छ। पत्रमा कार्की नेतृत्वको मन्त्री परिषदमा भ्रष्टाचार दातुन निकायसँग अनुचित सम्बन्ध र बलिदानप्रति असंवेदनशीलता देखाउने व्यक्तिहरू सामेल रहेको आरोप पनि लगाइएको छ। यसबाहेक आन्दोलनका क्रममा निर्दोष युवाहरूमाथि गोली चलाउने र दमनका जिम्मेवारी व्यक्तिहरूलाई संरक्षण दिएको र त्यस्ता पात्रलाई पुनः सक्रिय राजनीति गराउने काम भएको दावी पत्रमा गरिएको छ। हमालले पत्रमा लेखेका छन्, प्रधानमन्त्री कार्कीले सर्वोच्च अदालतको प्रमुख न्यायाधीशको रूपमा रहँदा राजनैतिक अवस्थाका आधारमा न्यायाधीश नियुक्त गर्ने र न्यायालयको स्वतन्त्रता कमजोर पार्ने कार्य गरेकी थिइन्। समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल पक्राउ गरी निष्पक्ष, पारदर्शी र सार्वजनिक कानुनी छानबिन गर्न पनि माग गरिएको छ। प्रहरी मुख्यालयले भने यसबारे कुनै पनि टिक्का टिप्पणी नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्का गर्ने र स्थानान्तर गर्ने जस्तै गैर जिम्मेवारी कार्य अनुचित भएको नेकपा एमाले जनाएको छ। मंगलबार साँझ सरकारसँग भएको संवादमा आफूहरूले उक्त निर्णय फिर्ता लिन सरकारसँग अनुरोध गरिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै पोखरेलले पर्याप्त प्रमाण बिना चालिएको कदम फिर्ता लिन अनुरोध गरिएका छन्। 23 गतेको घटनामा भएको बल प्रयोग र मानवीय क्षति गम्भीर चिन्ताको विषय हो। नेपाल प्रहरीको भिड व्यवस्थापनको अभ्यासभन्दा बाहिर ठूलो मात्रामा मानवीय क्षति भएको देखिन्छ। के कति कारणले त्यस्तो हुन पुगेको हो भन्ने विषय गहिरो अनुसन्धान आवश्यक रहेको छ। तत्कालीन सरकारले यस विषयमा गम्भीर चासो देखाउँदै उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो। उनले लेखेका छन्, तर पर्याप्त प्रमाण बिना वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्का गर्ने र स्थानान्तर गर्ने जस्ता गैरजिम्मेवारी कार्य गरेको छ। हाम्रो पार्टी यस्ता अनुचित कदम रोक्नुपर्छ भन्ने मान्यता राख्दछ। साथै 23 र 24 गतेको घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोग गठन भएकोमा पनि एमाले आपत्ति जनाउँदै आएको छ र त्यसलाई खारेज गर्नुपर्ने नेकपा एमालेको माग रहेको छ। दर्शकवृन्द, यसैबीच यता म विरुद्ध गृहमन्त्रीले व्यक्तिगत दुश्मनी गरेको देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको समेत भन्दै आशंका गरेको केपी ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढाएको पनि उनले बताएका छन्। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका केपी शर्मा ओलीले गृहमन्त्री अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ। म माथि व्यक्तिगत दुश्मनी देखिन्छ। मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो थाहा पनि छैन, केही गरेको छैन, तर दुश्मनी चर्को देखिन्छ, केपी शर्मा ओलीले भने। सरकारले थप केही गर्ने योजना बनिराखेको आशंका छ। गृहमन्त्री अर्यालले केपी शर्मा ओली कानुनभन्दा माथि नरहेको पनि बताएका छन्। भदौ 23-24 गतेको घटनाको क्रममा बयान लिन नजाने भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर गृहमन्त्री अर्यालले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्राउ गर्ने योजनामा रहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भनेर सरकारका मान्छेले भनिरहेका छन्। दबाबमा पर्यो फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौँ भनेर सिकाएर पठाउनु भएको थाहा छ, केपी शर्मा ओलीले भने। ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि नेकपा एमाले जिउँदो पार्टी रहेको बताएका छन्। अचानक पलाएको सरकारका धाक र धम्कीसँग एमाले नडराउने भन्दै केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेहरूमा सर्लाही घर भई 34 वर्षीय हेम तामाङ, रामेछाप घर भएका 30 वर्षीय सिर्जन अधिकारी र काभ्रे घर भएका 37 वर्षीय जति केकिल बहादुर साई रहेका छन्। उनीहरूलाई गैरराती र बुधबार बिहान पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिएका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको र किन दुर्व्यवहार गरे भन्ने बुझ्ने काम भएको प्रहरीले बताएको छ। सोमबार साँझ अधिकारी आफ्नो घर जाने क्रममा सातदोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका थिए। त्यसपछि अनुसन्धानमा जुटेको प्रहरीले दुर्व्यवहार गर्नेको पहिचान गर्न सफल भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता अमेरिकाबाट दसैँ र तिहार मान्न आएका छोरा र बुहारीमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 5 थलीको भीमबारी टोलमा बाबुले छोरा बुहारीमाथि खुकुरी प्रहार गरेका छन्। 53 वर्षीय विष्णु उप्रेती बिहिबार बिहान छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। खुकुरी प्रहारबाट छोरा रुइस उप्रेती र बुहारी मनिता भण्डारी घाइते भएको परिसरका प्रवक्ता प्रहरी महानिरीक्षक पवन कुमार भट्टोले जानकारी दिएका छन्। यस घरायसी विवादका क्रममा बाबुले छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको उनले बताएका छन्। के कस्तो विवाद भन्ने पूर्ण रूपमा विवरण आइसकेको छैन। भट्टराईले भनेका छन्, उप्रेतीलाई गोकर्ण प्रभावको हिरासतमा राखेर अनुसन्धान थालिएको छ। खुकुरी प्रहारबाट रुबिसको हात र खुट्टा, बुहारी मनिताको कुममा चोट लागेको छ। उनीहरू अमेरिकाबाट दसैँ र तिहार मान्न काठमाडौँ आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रचण्डले राष्ट्रिय एकता कायम गरी निर्वाचनमा जाउँ भन्दै आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका समेत रहेका पूर्व प्रधानमन्त्री तथा पूर्व अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीले बदलिएको नयाँ परिस्थितिमा राष्ट्र ठूलो सङ्कटको स्थितिमा पुगेको र यति ठूलो विध्वंस पहिले कहिले नभएको समेत बताइएको छ। यो परिस्थितिमा राष्ट्र बैङ्कहरूका बीचमा सहमति समझदारी आवश्यक रहेकोमा जोड दिँदै उनले देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा एकता तथा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संशोधित पहिचान र अधिकारको पक्षमा एकजुट भएका सबै राजनीतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रेकर्ड तोड्ने गरी सुनको मूल्य भारी गिरावट आएको छ। दर्शक महानुभावहरू, सुनको मूल्यमा मंगलबार करिब 12 वर्ष यताकै सबैभन्दा ठुलो गिरावट आएको बताइएको छ। यो वर्षको रेकर्ड तोड्ने पनि दर्शक महानुभावहरू, यो वर्षको रेकर्ड तोड्ने गरी मूल्य वृद्धि प्रतिशतभन्दा बढीले सुनको भाव घटेको हो। दर्शक महानुभावहरू, सोमबार एक ट्रय औंस करिब 32 ग्राम सुनको मूल्य 4381 डलरसम्मको पुगेको थियो। यसैबीच मङ्गलबार 6.3% घटेर 4082 डलरमा झरेको the financial टाइम्सले जानकारी लेखिएको छ। यो सन् 2013 अप्रिल एकै दिनमा आएको सबभन्दा ठुलो गिरावट समेत रहेको छ। धेरै विश्लेषकहरूले यसलाई ढिलो आएको तर आवश्यक सुधारका रूपमा व्याख्या गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता युवा सङ्घले विज्ञप्ति जारी गर्दै विद्यादेवी भण्डारीको घरमा आगो लगाउने हामीहरूले काम नगरेको बताएका छन्। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा भएको आगजानी सँग आफूलाई तोडेको भन्दै आपत्ति प्रकट गरेका छन्। बुधबार यस प्रेस विज्ञप्ति जारी गर्दै युवा सङ्घका अध्यक्ष निरोज पौडेलले सङ्गठनको बदनाम गर्न चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै मितिमा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारले गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाइदिनु पर्नेमा जोड दिएका छन्। संयोजक प्रचण्डले भने हिजो मात्रै संसदीय दलहरूसँग परामर्श भएको छ, त्यसबाट बिस्तारै सरकार निर्वाचनतर्फ गम्भीर हुँदै आएको आभास मिलेको छ, तर अझै निर्वाचनको वातावरण बनेको छैन।
साधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचन केन्द्रित हुनुपर्छ भनेर सबैभन्दा पहिला पार्टीको केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने माओवादी केन्द्रले रहेको बताइएको छ। पहिले प्रचण्डले जेनजी आन्दोलनपछि सबैभन्दा पहिले सार्वजनिक भएर अपिल गर्ने आँट पनि माओवादी केन्द्र भएको बताएका छन्। उनले भने काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर सबैभन्दा पहिले कार्यक्रम गर्ने पार्टी पनि हामी नै चलाउने, त्यसैले निर्वाचनको वातावरण सिर्जना हुनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने एमाले निकट युवा सङ्घका सोनम थेबे पक्राउ परेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गरेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले युवा सङ्घका निकट सङ्घका कार्यकर्ता पक्राउ परेका हुन्। पक्राउ पर्नेमा ताक्लेजुङ सिरिजङ्गा गाउँपालिका 1 का 32 वर्षीय सोनम थेबे रहेका छन्। जो हाल काठमाडौँ धुम्बराईमा बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार थेबेलाई सोमबार महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरिएको हो। उनलाई परिसरको हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता निर्वाचन प्राथमिकतामा राख्नुको अर्थ सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा मौन बस्नु नभएको प्रधानमन्त्रीले चेतावनी दिएका छन्। नेपाल सम्मत 1146 को स्वागत कार्यक्रमका अवसरमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले देशलाई सुशासन र स्थायित्वको दिशामा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। बसन्तपुर स्थित ऐतिहासिक समारोहमा बोल्दै उनले आगामी प्रतिनिधि सभामा निर्वाचन भयरहित र निष्पक्ष वातावरण सम्पन्न गर्ने तयारी सरकारद्वारा तीव्र रूपमा अगाडि बढाइरहेको जानकारी बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। त्यसको तयारीमा हामी दत्त र चित्त भएर लागेका छौँ। उनले विद्रोहपछिको राजनीतिक अवस्थालाई सामान्यकरण गर्दै सबै पक्षसँग निरन्तर संवाद भइरहेको उल्लेख गर्दै परिवर्तनका वाहक जेनजी समुदायहरूसँग पनि सम्पर्कमा रहेको बताएका छन्। निर्वाचन प्राथमिकतामा राख्नुको अर्थ सुशासन र भ्रष्टाचार विरुद्धमा मुद्दामा मौन बस्नु होइन, प्रधानमन्त्री कार्कीले स्पष्टीकरण दिएका छन्। संविधानको अधीनमा रही हामीले जेनजी आन्दोलनले उठाएका सुशासन सम्बन्धी आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने दायित्व बुझेका छौँ। त्यस अनुरूप राज्य संयन्त्रबाट ठोस परिणाम दिने गरी काम अगाडि बढिरहेको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता 5 शर्तसहित राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको ग्यारेन्टी खोजेको छ। प्रतिगमन रोक्न राष्ट्रिय सभालाई जोगाउनु पर्ने समेत अड्यान राखेको हो। प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार डाकेको विघटित संसदका 11 सांसदहरूको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सचिवालय सदस्य सोभिता गौतम सहभागी भएका थिए। मंगलबार अपराह्न 4:15 देखि 8:30 बजेसम्म बालुवाटारमा चलेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट वाग्ले र गौतमले विभिन्न 5वटा शर्तसहित आफ्नो भनाइ राखेका हुन्। उनीहरूले हालको राजनीतिक परिस्थिति, आगामी निर्वाचन र सुशासनको दिशामा सरकारको भूमिकाबारे पार्टीको दृष्टिकोण प्रस्तुत समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता घाइते जेनजीहरूसँग प्रधानमन्त्रीले भेट गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग बालुवाटारमा 4 घण्टाभन्दा बढी समय छलफल गरेका छन्। मंगलबार बिहान 10:30 बजे सुरु भएको छलफल दिउँसोसम्म चलेको हो। घाइतेहरूले सरकारलाई भ्रष्टाचार र दमनकारी विरुद्ध कठोर ढङ्गले प्रस्तुत हुन सुझाव दिएका छन्। भ्रष्टाचारमाथि कारबाही नभई सडकमा उत्रिएर कडा अर्को आन्दोलन गर्ने चेतावनी दिएका छन्। घाइते रूपेन खड्काको नेतृत्वमा आएको 18 जनाको समूहले क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी दमन चाल्नु पर्ने बताएको छ। घाइतेहरूका तर्फबाट खड्काले भने, जस विरुद्ध हामीले आन्दोलन गरेका थियौँ तिनीहरूलाई तत्काल पक्राउ गर्न केले छेकेको छ प्रश्न गर्दै भने, नियमले छेक्यो कि कानुन र संविधानले छेक्यो कि जहाँ बाधा छ त्यहीँबाट फुकाउन सुरु गरौँ। गृहमन्त्री ओम प्रकाश ओरियालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको प्रगतिबारे अवगत गराएका थिए। तपाई चुनाव चुनाव मात्र भनिरहनु भएको छ। के 2084 को चुनाव 82मा सार्नको लागि मात्रै सरकार आएको घाइते प्रतिनिधिहरूको प्रश्न रहेको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेलले पनि सहभागिता रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, हामी जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैनौँ। प्रक्रिया सम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी हामी काम गर्दैछौँ। हामीलाई दिइएको म्यान्डेट अनुसार चल्छौँ। चुनाव पनि हुन्छ, भ्रष्टाचारको अनुसन्धान पनि हुन्छ। राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको छ। आफ्नो ठाउँबाट काम भइरहेको छ। तपाईँहरू बोल्न नछाड्नुहोस्। हामीलाई दबाब दिन पनि तपाईँहरूले नछाड्नुहोला। अब नतिजा आउँछ। छानबिनमा परेका बाहिर के कसले बोलिरहेका छन् भन्नु सक्नु भएकै होला। घाइतेहरूले कतिपय आरोपित व्यक्ति भाग्न खोजेको र अकुत सम्पत्ति लुकाउन लागेको भन्दै चिन्ता व्यक्त गरेका थिए। गृहमन्त्री अर्यालले भाग्न खोजेकाहरू लुकेकाहरू पनि भाग्न नसक्ने अवस्थामा आएपछि नेपालमै छु भनेर देखा पर्न थालेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आउँदो 21 फागुनमा तोकिएको निर्वाचन सफल पार्नुको विकल्प नभएको बताएका छन्। मंगलबार ललितपुरमा आयोजित तिहार नेपाल सम्बत छठ पर्वको अवसरमा आयोजित चियापन कार्यक्रममा पुनले माओवादी केन्द्रले निर्वाचन सफल बनाउन सरकारलाई पूर्ण सहयोग गर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित सबै राजनीतिक दलहरूलाई पनि चुनावका लागि तयारी हुन जुट्न तथा आग्रह गरेका छन्। संविधानलाई सही बाटोमा ल्याउन तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प छैन। हामी चुनावका लागि प्रतिबद्ध छौँ र सबै दललाई पनि त्यसको पक्षमा उभिन आग्रह गरेका छौँ। उनले केही दिन अघि आफू र नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी माओवादी केन्द्र निर्वाचनको पक्षमा रहेको स्पष्ट पारेको जानकारी दिएका छन्। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो। हामीले भन्यौँ माओवादीको चुनावको पक्षमा छ, हामी चुनावी वातावरण बनाउँछौँ, तर अरूले त्यसका लागि पनि योगदान दिनुपर्ने नेकपा माओवादी केन्द्रको भनाइरहेको छ। पुनले भदौ 23 गतेको जेनजी आन्दोलनलाई जनआवाजको सही अभिव्यक्ति भनेका छन्, तर 24 गतेको तोडफोड र विधिवंश बाह्य घुसपेठियाले गरेको समेत बताएका छन्। दुवै दिनका घटनाहरूमा संलग्नलाई छानबिन गरी कारवाही गर्न उनले सरकारसँग माग गरेका छन्। काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकार भ्रष्टाचार र बिचौलियाको स्वार्थमा केन्द्रित भएकोले जनतामा निराशा र आक्रोश फैलिएको समेत उनको दावी रहेको छ। जनतामा आम असन्तुष्टि नयाँ पुस्ताको अगुवाईमा जेनजी आन्दोलनका रूपमा विस्फोट भएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीको निरङ्कुशता, स्वेच्छाचारिता र भ्रष्ट चरित्र विरुद्ध जनता सडकमा आएका हुन्। उनले भनेका छन्, हामीले पटक पटक जनताको भावना बुझ्न र कार्यशैली सुधार्न आग्रह गर्यौं, तर सरकारले सुनेन। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि जनताको असन्तुष्टि पहिले बुझेर लाखौं जनता सिंहदरबार र बालुवाटार घेर्न आउँछन् भनेर स्मरण गराएका पनि छन्। तर सो भनाइलाई तोडमोड गरी माओवादीलाई सिंहदरबार जलाउन चाहने शक्तिको रूपमा चित्रण गर्न खोजिएको आरोप उनले लगाएका छन्। प्रचण्डले सिंहदरबार जलाउन भनेका होइनन्, जनतामा बढ्दो सन्तुष्टि सरकारले बुझोस् भन्ने सन्देश दिएका हुन्। उनले माओवादी र अन्य दल एउटै हुन् भन्ने धारणा स्थापित गर्ने प्रयास भइरहेको उल्लेख गर्दै सुशासनका मामिलामा माओवादी फरक रहेको वर्षमान पुन अनन्तको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गहना लुटपाट भएको भन्दै नेपाली काङ्ग्रेसका नेता कार्कीले जाहेरी दिएका छन्। धरोटी नबुझाएपछि दुई युवाहरू जेल चलान भएका छन्। जेनजी आन्दोलनको क्रममा घरबाट 64 लाख बराबरका सुनचाँदीका विभिन्न गरगहना लुटिएको दावी गर्दै नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले प्रहरीमा जाहेरी दिएका छन्। कार्कीले जाहेरी दिएपछि ललितपुर प्रहरीले दुईजनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। मुद्दा चलेकाहरूमा उदयपुरको कटरी नगरपालिका 7 रिस्कु घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरीको बर्दिवास नगरपालिका 6 घर भई धापाखोल नै बस्ने 30 वर्षीय सञ्जय परिवार रहेका छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव र डाँका चोरीको कसुरमा जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा दर्ता भएको छ। उनीहरूलाई ललितपुर जिल्ला अदालतले जनै 30,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो, तर धरोटी नबुझाएपछि उनीहरूलाई कारागार चलान गरिएको परिसरका प्रवक्ता तथा एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। उनीहरूले नेता तथा पूर्व मन्त्री कार्कीको भैँसीपाटी स्थित घरबाट 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा लुटपाट गरेको बताइएको छ। नेता कार्कीले आफ्नो घरबाट 64 लाख बराबरका गरगहना लुटेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए, जसमा नगद 5 लाख 18 लाख मूल्य बराबरको हिराको 2 थान गहना, 12 लाख बराबरको हिराको टप 7 थान, 25 लाख मूल्य बराबरको सुनको 4 सेट गहना लगायतका चोरेको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलको रिपोर्टले बताएको छ। नेपालमा पोस्टमार्टम गरिएको छैन। इजरायलमा मारिएका विपिन जोशीको आज कञ्चनपुर स्थित महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि जोशीको शव यात्रा बिहान 8 बजे भीमदत्त नगरपालिकाबाट सुरु भई महाकाली नदीको भुजेला घाट लगिएको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइ पुर्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो। राति अबेर घरमा शव ल्याइ पुर्याइएकाले आज बिहान महाकाली नदीका किनारामा लगेर अन्त्येष्टि गरिएको हो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। तिहारको बेला विपिनको शव घर आइपुग्दा सन्नाटा छाएको छ। बहिनी पुष्पा यसपालि भाइटिकामा दाजुसहित भेट हुने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले भने लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। बहिनी पुष्पाले दाईको निधानको खबरले अधिक आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री फूल उखेलेकी जोशी परिवारको भनाइरहेको छ। तर नेपालमा पनि दर्शक महानुभाव उनको पोस्टमार्टम गरिएको होइन। इजरायलले पठाएको फोरेन्सिक परीक्षण रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। इजरायलको the National Centre of Forensic मेडिसिनको उक्त परीक्षण रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। त्यसैले उनको मृत्युको कारण पत्ता लागिसकेको परिवारका सदस्यले पोस्टमार्टम नेपालमा गर्न नपर्ने बताएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ।